मैले अघि पनि भने धेरै त्यस्ता गीतहरू गाएको छु, धेरै राम्रा वरिष्ठ गीतकार सङ्गीतकारज्यूहरूको, तर यो कार्यक्रममा एउटा अवधिको हिसाबले अलिकति सुनेका गीतहरू, अलिकति बढी चल्ती खालका गीतहरू केही अलिकति दर्शकबाट हुने भएको हुनाले सबै गीतहरू अलिकति गाउन अलि असमर्थ नै हुने। एउटा गीत चाहिँ मलाई यहाँ दुई लाइन गाउने मन लाग्यो, किनभने त्यसको दुईजनै स्रष्टा मैले अगाडि देखिरहेको छु, वरिष्ठ गीतकार दिनेश अधिकारी र वरिष्ठ सङ्गीतकार प्रकाश गुरुङ सर। र फेरि एउटा गजबको कुरा के छ भने मैले धेरै गीतहरू गाएँ, अब सङ्ख्याको हिसाबले म 2500 3000 भन्दा बढी भयो होला। त्यो गीतमध्ये मलाई तँलाई मनपर्ने गीत कुन हो भन्यो भने म यही गीत गुनगुनाउँछु। त्यो त दुई लाइन पक्कै पनि गाउनै पर्यो। रिदम बजाउनु पर्दैन, जस्ट कर्ड ई हो है। कहिले छाया सँग खसे, कहिले आधी बीच पसे, जिन्दगीमा धेरै चोटि आफैसँग टाढा बसे, कहिले छाया सँग खसे, कहिले आधी बीच पसे, जिन्दगीमा धेरै चोटि आफैसँग टाढा बसे, कहिले छाया सँग खसे। धेरै गाउन मन थियो, के गर्ने, अलिक समयको अभाव छ, त्यसले गर्दाखेरि आजलाई यति नै। तर सकिया चाहिँ होइन, अरू गीत गाउनु बाँकी छ। एउटा अलिकति पुरानो फिल्ममा गाएको गीत म यहाँलाई सुनाउँछु। यसको सङ्गीतकार लक्ष्मण श्रेष्ठजी हुनुहुन्छ, जो सङ्गीतकार समाज नेपालको अध्यक्ष हुनुहुन्छ र राम्रो मेलोडी मेकर हो। मैले केही गीतहरू गाएको छु उहाँको, तर सबै गीतहरू एकदमै राम्रा गीतहरू गाएको छु। यो एउटा फिल्ममा गाएको गीत हो, सङ्गम भन्ने फिल्ममा, कहिले वारी कहिले तपारी, कहिले लान्छ काँडाघारी, कहिले फुलबारी, यो माया कस्तो खेल हो। यहाँलाई धेरै बोर त भएको छैन नि होइन? एकछिन समय छ नि होइन? आजकल हामीलाई यो टेक्नोलोजीले पनि यति अभ्यस्त बनाइसकेको छ कि त्यो अलिकति हामी भनौँ न एकछिन 2-4 घन्टा पनि यत्तिकै बस्न अलि हामीलाई गाह्रै हुन्छ, मलाई पनि हुन्छ, सबैलाई हुन्छ होइन? तर आज अलिकति छुट्टै माहौल छ, यहाँहरूले त्यो माहौलको मजा लिँदै मलाई पनि साथ दिनु होला प्लिज।
भरिदिन्छ यही मिठो प्यारले, कहिले मुटु चिरिदिन्छ वेदनाको धारले। हो कहिले लाग्छ माया यो ईश्वरकै नाम हो कि, कहिले लाग्छ यो मायाको मुटु रेट्ने काम हो कि, मुटु रेट्ने काम हो कि। कहिले घाम कहिले त छाया, कहिले घाम कहिले त छाया, कहिले दिन्छ खुसी कहिले रुवाउँछ माया। यो माया कस्तो खेल हो, हो यो माया कस्तो खेल हो। कहिले वारी कहिले त पारी, कहिले वारी कहिले त पारी, कहिले लान्छ कडा भारी कहिले फुलबारी। यो माया कस्तो खेल हो। Sing with me है। यो माया कस्तो खेल हो, हो यो माया कस्तो खेल हो, हो यो माया कस्तो खेल हो। धन्यवाद, धन्यवाद। अगाडि वरिष्ठ गीतकार राजेन्द्र थापाज्यूलाई देखिरहेको छु। एउटा गीत हामीले एउटा सन्देशमूलक द्वन्द्वकालको अवस्थामा हामी बिचको लडाइँको लागि एउटा गरेका थियौँ। निकै दर्शक श्रोताले रुचाउनु भएको थियो। दुई लाइन म गाउँछु यहाँहरूको लागि। मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी, मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी। पहिले खस्थ्यो बैरीमाथि, पहिले खस्थ्यो बैरीमाथि, अहिले खस्छु भन्छ आफन्तै माथि। हो अहिले खस्छु भन्छ आफन्तै माथि। मेरो खुकुरीको नौलो कथा। वरिष्ठ गीतकार, वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तानज्यूको सङ्गीत थियो। अब कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा म आइपुगेको छु। अब एउटा गीत, अब यो हार्मोनियमलाई एकछिन यहाँ म प्याकअप गर्छु, अलिकति वार्मअप हुने गीत यहाँहरूलाई सुनाउँछु। एउटा अलिक फरक शैलीमा गाएको गीत यहाँहरू समक्ष प्रस्तुत गर्छु, जुन गीतले अलिकति फरक शैलीमा इस्टाब्लिस गर्यो। किनभने गीत हामी एउटा खालको गीत गाउँछौँ, श्रोताको फ्यान फलोइङ त्यही हिसाबले हुन्छ र कहिलेकाहीँ अलिकति फरक गाउँदाखेरि अलिकति टिका टिप्पणी हुने गर्छ, स्वाभाविक पनि हो। तर हामी आफ्नै जीवनमा पनि सधैँ एउटै चिज गर्दा त वाक्कै हुन्छौँ, त्यसले गर्दा कहिलेकाहीँ चेन्जेस लाइफमा चाहिन्छ। र सङ्गीतमा लामो समय हुँदाखेरि विभिन्न खालका गीतहरू गाउन जरुरी छ र एउटा सिङ्गरले भर्सटाइल हुनु पनि जरुरी छ भन्छु म। यो एउटा अलिक फरक स्टाइलको गीत हो, मेरो एकदमै मिल्ने साथी रवि लामिछानेले लेख्नुभएको गीत हो र नवीन के भट्टराई एकदमै पप सुपरस्टार सिङ्गर, उहाँको कम्पोज हो। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो। अब हामी अन्तिम अन्तिम चरणमै छौँ। यहाँहरूको थोरै समयको अरू म थोरै समयको अपेक्षा गर्दछु।
नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो। आशाको किरण झुल्कियो मनमा, बसन्त आए झैँ उजाड वनमा। तिम्रो आगमनले फेरि नयाँ बहार ल्यायो। यो मोनिटर अलिकति मलाई लाउड गरिदिनु होला है गङ्गाजी, हाम्रो साउन्ड इन्जिनियर गङ्गाजीको लागि एउटा जोरदार ताली प्लिज। तिम्रो मायाले फेरि मुटुभरि मात चढायो, मनभरि माया बोकी यो ढुकढुकी चल्ने गरायो। मुटुमा राखौँ त छोपिन्छ कि, आँखामा राखौँ त पोखिन्छ कि, तिम्रो आगमनले फेरि खुसियाली सँगै नै ल्यायो। तिम्रो प्राप्तिले फेरि बाँच्ने रहर बढायो, आँधी हुरी चल्दा पनि जीवन दियो बल्ने गरायो। तर्सिन्छु माया कतै भाग्ला कि, कसैको आँखा यसमा लाग्ला कि, तिम्रो साथले फेरि नयाँ जोस ल्यायो। तिम्रो साथले फेरि नयाँ जोस ल्यायो। तिम्रो आगमनले फेरि के थिए के गरायो। Thank you, thank you. यो गीत म मेरो छोरीलाई डेडिकेट गर्न चाहन्छु, रानीलाई।